Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
जस्तोसुकै कठिन परिस्थितिमा पनि धैर्य देखाउने र हाँसो ठट्टा गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको मौलिक शैली अस्पतालको सघन उपचार कक्षमा पनि कायमै देखेर चिकित्सकहरू हैरान भएका छन्। सामान्य मान्छे पनि एपेन्डिसाइटिसको शल्यक्रियापछि मृगौलाको डायलिसिस गरिरहेका र जटिल रोगहरूको सामना गरिरहेका प्रधानमन्त्री ओली भोलिपल्टै बिहानै उठेर हिँड्न खोजेपछि चिकित्सक पनि चकित परे। बिहिबार बिहानैदेखि हिँड्न सक्ने अवस्थामा पुगेका प्रधानमन्त्री ओली बिहानै उभिएर बाहिरतिर टहलिन खोजेपछि चिकित्सक हैरानीमा परेका हुन्। उनीहरूले प्रधानमन्त्रीलाई आराम गर्न र हिँडडुल नगर्न सम्झाउनु परेको उपचारमा संलग्न टिमका एक सदस्यले बताए। बुधबारे अक्सिजन मास्क कहिले निकाल्ने हो भन्दै चिकित्सकलाई सोधेका प्रधानमन्त्री ओलीले आफू पूर्ववत अवस्थामा फर्किसकेको जनाउ दिन कुनै कसर बाँकी राखेका छैनन्। उनी चाँडोभन्दा चाँडो नियमित काममा फर्किन चिकित्सक र सहयोगीहरूसँग तन्दुरुस्तीको प्रमाण पेश गर्न आफ्नो लयमा आउने प्रयासमा छन्। बिहिबार बिहान चिकित्सकको असहमतिका कारण हिँडडुल गर्न नपाएपछि प्रधानमन्त्रीको हातमा मोबाइल पर्यो। उनले एकछिन मोबाइल चलाए, त्यही नोटिफिकेसनमा देखिएका दुई चारजनालाई उनले रिप्लाई दिन समेत भए। प्रधानमन्त्री मोबाइल चलाउँदै सामाजिक सञ्जालमा सक्रिय भएपछि चिकित्सक तथा सचिवालयका सदस्यहरूले रोक्नु परेको थियो। प्रधानमन्त्री ओली सामाजिक सञ्जाल र अनलाइन समाचारहरू प्राय आफै हेर्ने गर्छन्। उनी सहयोगीको सूचना मात्र भर पर्दैनन्। आइसियुमै बसेर सामाजिक सञ्जालमा प्रधानमन्त्री सक्रिय भएपछि उनलाई आरामका लागि केही बेरमै रोकिएको स्रोतले जनाएको छ। एकजनालाई रिप्लाई दिनुभन्दा आम जनता र शुभेच्छकलाई एकमुष्ट धन्यवाद तथा स्वास्थ्य अवस्थाबारे जानकारी दिन उपयुक्त हुने सुझावपछि प्रधानमन्त्रीले सबैलाई धन्यवाद दिएर ट्विट गरे। बिहान केही बेर प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल सहितको टोलीले भेट गरेको थियो। त्यस लगतै उप प्रधानमन्त्री ईश्वर पोखरेल अस्पताल पुगेका थिए। प्रधानमन्त्रीलाई भेटघाटमा भने चिकित्सकहरूले कडाई गरेका छन्। बुधबार कालो चिया पिएका प्रधानमन्त्रीले बिहिबार बिहानै दाल पिएको अस्पताल स्रोतले जनाएको छ। प्रधानमन्त्री आफ्नो पूर्ववत स्वभाव अनुसार हाँसो ठट्टा गर्ने अवस्थामा फर्किसकेको उनलाई भेट्नेहरूले बताएका छन्। प्रधानमन्त्री ओलीले अस्पतालको बेडमा सुतिरहेका बेला दक्षिण अस्पताल पछाडिको सडकमा बिहेको बाजा बजेको सुनेछन्। उनले चिकित्सक र सचिवालयका सदस्यहरूसँग रमाइलो शैलीमा यतातिर त बिहेका जन्ती पनि हिँड्दा रहेछन् भन्दै केही बेर हाँसो ठट्टा समेत गरेका थिए। उनलाई मुख्य सल्लाहकार रिमालले ठट्यौली शैलीमै प्रधानमन्त्रीज्यू हजुरले आफ्नो ख्याल गर्नु पर्यो, बाहिर के के हुँदैछ भनेर ध्यान दिनु भएन, बाहिर सबै ठिकठाक चल्दैछ भनेका थिए। प्रधानमन्त्री जतिसक्दो चाँडो अस्पतालबाट निवास फर्किन चाहेको उनलाई भेट्नेहरू बताउँछन्। प्रधानमन्त्रीलाई भेटेका एक निकट सहयोगीले भने उहाँ त ठमठम्की हिँड्न खोज्नुहुन्छ, अस्पतालबाट कहिले निवास पठाउने हो भनेर डाक्टरहरूलाई सोधिरहनुहुन्छ। चिकित्सकले उहाँलाई अस्पतालमै राख्न पाए अघि धपेडी हुन थिएन भनेर रोकेका हुन्, उहाँ त हिँड्न आतुर हुनुहुन्छ। नेकपा संसदीय दलका उपनेता सुभाष नेवाङले प्रधानमन्त्री ओलीको उच्च मनोबल र दृढ इच्छा शक्ति रोगलाई जित्ने खालको रहेको भनेर चिकित्सकले पनि चकित हुने गरेको बताए। उनलाई doctor Bhagwan Koirala, doctor Arun Saimajhi, doctor Divya Singh Shah लगायतले प्रधानमन्त्रीको स्वभाव र रोग विरुद्ध लड्ने सामर्थ्यबारे सुनाएका थिए। प्रधानमन्त्रीलाई केही दिन जसरी पनि आराम गर्ने वातावरण बनाइदिन चिकित्सकहरूले परिवार तथा सचिवालय र नेकपाका नेताहरूलाई आग्रह गरेका छन्। प्रधानमन्त्रीलाई आफू बिरामी छु भन्ने भान नै नहुने र घन्टौँ कुराकानी तथा भाषणमा रमाउने बानीले चिकित्सकहरू हैरानमा छन्। उहाँलाई केही भन्यो भने म आजको बिरामी हुँ र 47 वर्षदेखि कुनै न कुनै रोगसँग लड्दै आएको छु, बाँकी जीवन जति छ सक्रियपूर्ण जनता र देशको पक्षमा लगाउन चाहन्छु। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै एक चिकित्सकले भने, मलाई उपचार गर्नुहोस् तर रोकेर नराख्नुहोस्, मलाई एक एक मिनटको महत्त्व छ। केही दिन प्रधानमन्त्रीलाई आराम चाहिएको कुरा पत्नी राधिका शाक्य समेतले महसुस गरेपछि चिकित्सकलाई सजिलो भएको छ। बुधबार प्रधानमन्त्रीलाई भेटेपछि राधिकाले आराम गर्न सहमत गराएको स्रोतले जनाएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा अस्पताल भर्ना भएको तेस्रो दिन थप सुधार देखिएको छ। प्रधानमन्त्री ओलीले बिहिबार बिहान ट्विटर ह्यान्डल मार्फत आफ्नो स्वास्थ्य तीव्र गतिमा सुधार भइरहेको बताएका छन्। उनले स्वास्थ्य स्थितिबारे चासो राख्ने तथा शुभेच्छा प्रकट गर्ने सबैलाई धन्यवाद समेत दिएका छन्। महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको आइसियुमा उपचाररत प्रधानमन्त्री ओलीले पत्नी राधिका सहित सीमित व्यक्तिसँग मात्र भेटेका छन्। उनले बिहिबार बिहानैदेखि सामाजिक सञ्जालमा व्यक्त प्रतिक्रिया समेत हेरिरहेको सचिवालयका एक सदस्य रामशरण बजगाईले बताएका छन्। पेटमा अचानक समस्या आएपछि प्रधानमन्त्रीलाई मंगलबार अस्पताल भर्ना गरिएको थियो। सोही दिन एपेन्डिसाइटिसको शल्यक्रियापछि एक रात भेन्टिलेटरमा राखेर उपचार गरिरहेको छ। प्रधानमन्त्री केपी ओलीले स्वास्थ्यमा आएको अर्को जटिल चुनौतीको सामना गरेका छन्। मृगौला रोगको उपचार गराइरहेका उनले पेटमा संक्रमण फैलिएकाले जीवन जोखिममा परेको थियो। तर डाक्टर समूहले छोटो समयमा उचित निर्णय गर्दा ओलीको स्वास्थ्य सुधार हुँदै गएको छ। 12 वर्षअघि प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न छाडेपछि अर्को मृगौला प्रत्यारोपण गर्ने तयारी भइरहेको छ। अहिले उनी नियमित डायलिसिसमा छन्, तर यसबीचमा पनि उत्तिकै सक्रिय उनलाई सोमबार मध्यरातिबाट अचानक पेट दुख्न थालेको थियो। पेटमा दुखाइ बढ्दै गएपछि मंगलबार बिहान उनको निजी सचिवालयले निजी चिकित्सक डाक्टर दिव्यसिंह शाहलाई खबर गरेको थियो। शाह बालुवाटार पुग्दा प्रधानमन्त्री ओली असह्य पीडाले छटपटाइरहेका थिए। शाहले मुटुरोग विशेषज्ञ डाक्टर अरुण सायमाझी खबर गरेपछि ओलीलाई शिक्षण अस्पताल परिसरमा रहेको Manmohan cardiothoracic vascular and transplant सेन्टरमा लगेर निदो भएको थियो। यो सेन्टर मूलत मुटु रोग सम्बन्धी हो। यहाँको आइसियु अत्याधुनिक र व्यवस्थित भएकाले ओलीलाई अरू समस्या हुँदा पनि यो अस्पताल लग्ने गरिएको छ। मंगलबार बिहान करिब 9:30 बजे ओली अस्पताल पुग्दा नपुग्दै सम्बन्धित सबैजसो डाक्टर जम्मा भइसकेका थिए, तर सेन्टरमा आइसियु खाली थिएन। त्यसैले अर्को कोठामा तुरुन्तै आइसियुमा परिणत गरियो। हामीसँग समय थिएन, अपरेसनको तयारी पनि तुरुन्तै भयो, डाक्टर सायमाझीले भने। ओलीलाई एपेन्डिसाइटिस भएको प्रारम्भिक अनुमान थियो, तर एपेन्डिक्सको सङ्क्रमण फैलिएर आन्द्रासम्म पुगेको थियो, अर्थात् उनलाई पेरिटोनाइटिस भएको थियो। सङ्क्रमण फैलिँदै थियो, त्यसैले अपरेसन अघि र पछि पनि सङ्क्रमण फैलिने र अनियन्त्रित हुने जोखिम थियो। प्रधानमन्त्रीको जटिल स्वास्थ्य अवस्थालाई देखेर एक दुईजना डाक्टरले निर्णय गर्न सक्ने अवस्था थिएन, त्यसैले ठूलो समूहलाई सामेल गराइएको थियो। उपचारमा संलग्न एक डाक्टरले भने सामूहिक निर्णयले तुरुन्त अपरेसन सुरु गरेको हो। उनका अनुसार प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर शाह बाहेक सेन्टरका प्रमुख डाक्टर उत्तम श्रेष्ठ, मुटुरोग विशेषज्ञ डाक्टर सायमाझी र डाक्टर भगवान कोइराला, सर्जरी विभागका रमेश सिंह भण्डारी र डाक्टर फलेश्वा जोशी, एथेन्सियाका डाक्टर सुभाष आचार्य र डाक्टर विश्वास प्रधान लगायतको टोली यो प्रक्रियामा सहभागी थिए। सर्जरी विषयका डाक्टर भण्डारी र डाक्टर फालेश्वाले प्रधानमन्त्रीको शल्यक्रिया गरेका थिए। करिब 45 मिनटको शल्यक्रियापछि उनलाई आइसियुमा सारिएको थियो। आइसियुमा प्रधानमन्त्रीको रेखदेख गर्न डाक्टर सुभाष आचार्य र डाक्टर विभूष श्रेष्ठ तयार थिए। हरेक घण्टा प्रधानमन्त्रीको रगत, पिसाब लगायतका स्वास्थ्य जाँच भइरहेको थियो। मुख्यतः उनको ब्लड प्रेसर कम भएकाले डाक्टरहरू गम्भीर थिए। उता एन्टिबायोटिक औषधिले अपरेसनको घाउ निको हुने मात्र होइन, पेटको सङ्क्रमण पनि नियन्त्रण गर्ने डाक्टरको अपेक्षा थियो। तर बुधबार बिहानसम्म आएका रिपोर्टहरूले डाक्टरहरूलाई पनि सन्तोष दिएको छ। सङ्क्रमण धेरै हदसम्म नियन्त्रणमा आएको देखियो, त्यसैले उहाँको अपरेसन गर्दा मुखमा राखिएको मास्क हटाइयो। डाक्टर सायमाझीले भने, हामीले अपेक्षा गरेकै गतिमा प्रधानमन्त्रीको स्वास्थ्यमा सुधार भएको छ। केही झोल पनि खानुभयो, उहाँ कुर्सीमा पनि बस्नुभयो। मैले त अब फेरि पोखरातिर जान मन लागिसक्यो होला होइन भनेर पनि जिस्काएँ। प्रधानमन्त्रीको स्वास्थ्य सुधार भए पनि उनलाई आइसियुमै राखिएको छ। यसबीचमा उनले डायलिसिस पनि भइरहेको छ। शल्यक्रियापछि मङ्गलबार राति र बुधबार पनि उनको डायलिसिस भएको छ। पेटको सङ्क्रमण र रगतमा फैलिने जोखिम घटाउन पनि डायलिसिसको मात्रा पनि बढाइएको छ। जोखिमलाई ध्यान दिएर 24 घण्टा कन्स्ट्यान्ट डाक्टर आइसियुमा खटिएका छन्। अस्पतालका अनुसार प्रधानमन्त्रीलाई कम्तीमा 3 दिन आइसियुमा राखिनेछ। सामान्य वार्डमा सार्दा भेट्न आउनेहरूको भिड हुने भन्दै अस्पतालले सङ्क्रमणको जोखिमबाट बचाउन पनि ओलीलाई आइसियुमै राखेको छ। श्रीमती राधिका शाक्य, प्रमुख सल्लाहकार विष्णु रिमाल, प्रेस सल्लाहकार सूर्य थापासहित सचिवालय र परिवारका सदस्य बाहेकलाई भेट्न दिएको छैन। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था बुझ्न अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, गृहमन्त्री रामबहादुर थापा बादल, नेकपा नेता नारायणकाजी श्रेष्ठ अस्पताल पुगेका थिए। डाक्टर ओलीको सचिवालयका सदस्य तथा परिवारका सदस्यहरूबाट जानकारी लिएर उनीहरू फर्किएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य स्थितिमा बुधबार सुधार देखिए पनि उनी अझै पूर्ण खतरामुक्त नरहेको उपचारमा संलग्न चिकित्सकहरूले जनाएका छन्। उनीहरूका अनुसार एपेन्डिसाइटिसको आकस्मिक शल्यक्रियासँगै ओलीको पेटमा फैलिएको सङ्क्रमण नियन्त्रण गरिए पनि अन्य सङ्क्रमणको जोखिम यथावत छ। हाल शल्यक्रियाको माध्यमले पेट सफा गरेर सङ्क्रमणको स्रोत हटाएका छौँ, उपचारमा संलग्न चिकित्सकले भने। अहिले एन्टिबायोटिक दिएर सङ्क्रमण नियन्त्रण गर्ने प्रयास जारी छ। प्रधानमन्त्रीको शल्यक्रिया गरिएको मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका कार्यकारी निर्देशक प्राचार्य डाक्टर उत्तम कृष्ण श्रेष्ठले बुधबार राति 7 बजे विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको स्वास्थ्यमा उल्लेख्य सुधार भइरहेको जनाएका छन्। ओलीलाई उपचारमा सबै व्यवस्थासहित निरन्तर निगरानीमा राखिएको विज्ञप्तिमा उल्लेख छ। त्यसअघि बिहान 10:30 बजे सेन्टरले जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्रीले कुराकानी गर्न सक्ने अवस्थामा रहेको जनाइएको छ। प्रधानमन्त्रीको मङ्गलबार ल्याप्रोस्टोमी पेटमा पुरा चिरेर गरिने शल्यक्रिया र एपेन्डेक्टोमी एपेन्डिक्स हटाउने शल्यक्रिया गरिएको थियो। प्रधानमन्त्रीको स्वास्थ्यमा बुधबार सुधार देखिएको छ। उपचारमा संलग्न चिकित्सकले भने तर उनलाई अझै पूर्ण खतरामुक्त भन्न सकिँदैन। प्रधानमन्त्रीको स्वास्थ्य मंगलबार जस्तो गम्भीर नरहेको जनाउँदै बुधबार अझ स्थिर भएको उनले बताए। जोखिम कम भएपछि प्रधानमन्त्रीलाई बुधबार बिहान भेन्टिलेटरबाट हटाइएको थियो। प्रधानमन्त्रीको रक्तचाप निकै घटेपछि मंगलबार उच्च गराउने 3 थरी औषधि दिएको थियो। ती औषधि राति अबेर बन्द गराइएमा बुधबार बिहान कम मात्रामा फेरि चलाइएको छ। प्रधानमन्त्रीलाई मंगलबार राति कन्स्टिट्युअल रेनल रिप्लेसमेन्ट थेरापी CRIT गरिएको थियो। CRIT तिनकै कमजोर अवस्थामा मृगौलाका बिरामीहरूलाई गरिने एक प्रकारको डायलिसिस हो। CRIT बुधबार पनि दोहोऱ्याइएको छ। ओलीलाई हाल बोर्ड स्टेम एन्टिबायोटिक विभिन्न सङ्क्रमणबाट प्रभावकारी हुने औषधि दिइराखिएको छ। मल्टिक्स सेरिस्टेट बहुऔषधि प्रतिरोधी अवस्था आइपरे जस्ता औषधि एक साताभन्दा बढी समय दिनुपर्न सक्ने चिकित्सकले जनाए। प्रधानमन्त्रीलाई बुधबार तरल पदार्थ मात्र खान दिएको थियो। चिकित्सकहरूका अनुसार शल्यक्रियापछि स्थिर सुधार उन्मुख देखिए पनि सङ्क्रमणको जोखिम अझै छ। शरीरको प्रतिरक्षा प्रणाली कमजोर रहेकाले ओलीलाई निमोनिया, फङ्गल र भाइरल जस्ता सङ्क्रमणको जोखिम हुन्छ। चिकित्सक भन्छन्, त्यसो भयो भने स्थिति नियन्त्रण गर्न धेरै गाह्रो हुन्छ। एपेन्डिक्स फुटेर फैलिएको सङ्क्रमण हटाउन पेटको ठूलो शल्यक्रिया गरिएकाले भविष्यमा मृगौला प्रत्यारोपणमा समेत समस्या आउन सक्ने डाक्टरहरूले बताएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको पेटको आकस्मिक शल्यक्रियापछि मृगौलाको दोस्रो प्रत्यारोपण केही पर धकेलिएपछि त्यसका निम्ति दाताहरू खोजिरहने थाहा भएको छ। नयाँ दिल्लीको इन्द्रपथ अपोलो अस्पतालमा 12 वर्षअघि प्रत्यारोपित मृगौलालाई शरीरले रिजेक्ट गरेसँगै प्रधानमन्त्री ओली नयाँ प्रत्यारोपण गर्न निष्कर्षमा पुगेपछि सम्भावित दाता खोज्न थालिएको थियो। त्यस क्रममा प्रधानमन्त्री ओलीको ससुराली तर्फबाट नाता पर्ने एकजना र घरतर्फबाट नाता पर्ने एकजना गरी दुई महिलाको विस्तृत स्वास्थ्य परीक्षण भइरहेको छ। स्रोतका अनुसार ससुराली तर्फबाट नाता पर्ने ललितपुरकी महिला 50 वर्ष उमेर कटेकी छन् भने घरतर्फका नाता पर्ने झापाकी युवती 35 वर्ष मुनिकी हुन्। उनीहरूको प्रधानमन्त्री ओलीसँग घनिष्ठ पारिवारिक नाता छ। दुवै महिलाबारे विस्तृत विवरण प्राप्त गरे तापनि उनीहरूको व्यक्तिगत गोपनीयतामा ध्यान राख्दै परिचय खुलाइएको छैन। उनीहरू दुवैको रगत, पिसाब, मृगौलाको CT angio, DTPA scan, ECG, echo, ultrasound लगायतका परीक्षण साता अघि नै एक सरकारी अस्पतालमा भइसकेको छ। उनीहरूको टेस्ट रिपोर्टको विवरण उल्लेख गर्नुपर्ने स्थानमा सम्भावित मृगौला दाता लेखिएको छ। प्रत्यारोपणबारे जानकार विज्ञका अनुसार मुलुकमा सुरुमा विस्तृत स्वास्थ्य परीक्षण गरेर मृगौला दिन मिल्ने यकिन भइसकेपछि मात्र अन्तिममा HLA typing र क्रम म्याच गरिन्छ। LH typing मिलेमा र क्रम म्याच नेगेटिभ भएमा मात्र प्रत्यारोपण गरिनेछ। LH नमिलेमा वा क्रम म्याच पोजिटिभ भएमा अर्को सम्भावित दाता खोज्नुपर्ने हुन्छ। विकसित मुलुकमा भने सुरुमा LH typing र क्रम म्याच रिपोर्ट हेरेर मृगौला दिन मिल्ने यकिन भए मात्र अरू परीक्षण गरिन्छ। यी दुवै परीक्षण अत्यन्तै महँगो हुन्छन्। एक मृगौला रोग विशेषज्ञले भने सबै परीक्षण सकाएर प्रत्यारोपणमा नगए 2 साताभित्र क्रम म्याच दोहोऱ्याउनु पर्ने भएकाले नेपालमा भने अन्तिममा मात्र गरिन्छ। तर पनि दोस्रो पटक प्रत्यारोपणका लागि तयार पारिएका सम्भावित दाताहरूको पहिलो क्रम म्याच सकेर मात्र अन्य परीक्षण गर्नुपर्ने बढी सहज हुने उनको बुझाइ छ। HL match नभए पनि क्रम म्याच नेगेटिभ भए निसङ्कोच प्रत्यारोपणमा जान सकिन्छ, उनले भने। नेपालमा भने HL match positive र क्रम म्याच नेगेटिभ भए मात्र त्यसलाई प्राथमिकता दिइन्छ। LH match नभएका खण्डमा सकेसम्म प्रत्यारोपण गरिन्न। प्रधानमन्त्री ओलीलाई मृगौला दिन तयार पारिएका दुई महिलाको सुरुमा LH typing र क्रम म्याच गरियो गरिएन भन्ने बारेमा आफू जानकार नरहेको स्रोतले बतायो। प्रधानमन्त्रीको दोस्रो प्रत्यारोपणका लागि सम्भावित दाताहरूको स्वास्थ्य परीक्षण भइरहेको हुँदा उदाहरणको LH नभए पनि क्रम म्याच परीक्षण भइसक्यो होला भन्ने मेरो अनुमान छ, स्रोतले भन्यो। सम्भावित दाता भनेर सबै परीक्षण गरेर क्रम म्याच नै भएन भने फेरि अर्को खोज्नुपर्ने हुन्छ। त्यसैले पहिला क्रम म्याच गराएर मात्र अरू परीक्षण गरेको हुनुपर्छ भन्ने मलाई लागेको छ। त्यो नै सुरक्षित तरिका हो। प्रधानमन्त्री ओलीको प्रत्यारोपण कहाँ गराउने भन्ने यकिन भइसकेको छैन। विगतमा जटिल समस्या हुँदा सबै उपचारमा विदेशमै गरेका कारण दोस्रो प्रत्यारोपण पनि विदेशमै गर्ने सम्भावना थियो। त्यसका लागि सिङ्गापुर, अमेरिका, थाइल्यान्ड लगायतका विकल्पहरू प्रधानमन्त्री निकटहरूले अघि सारेका थिए। नेपालमै पनि प्रत्यारोपण सफलताको दर उच्च छ। प्रधानमन्त्री ओलीको एपेन्डिसाइटिस र पेरिटोनाइटिसको समस्याका कारण आकस्मिक रूपमा ल्याप्रोस्टोमी नै गर्नु परेपछि तत्काल प्रत्यारोपणका लागि भने प्रतिकूल अवस्था आइपरेको छ। चिकित्सकका अनुसार प्रधानमन्त्री शल्यक्रिया र पेटको सङ्क्रमणबाट सामान्य अवस्थामा आएपछि मात्र प्रत्यारोपणबारे सोच्न सकिनेछ। एक शल्य चिकित्सकका अनुसार सामान्यतया यस प्रकारको ठूलो शल्यक्रियापछि अत्यन्तै आवश्यक परेछ। 7 पछि नभए 3 महिनापछि मात्र अर्को शल्यक्रिया गर्न सकिन्छ। अहिलेलाई प्रधानमन्त्रीको स्वास्थ्य अवस्था हेरेर हेमोडायलिसिस नै उत्तम विकल्प हो, ती चिकित्सकले भने। यो समस्या समाधान भएपछि उहाँको स्थिति बेलासम्मको रिकभरी हेरेर मात्र मृगौला प्रत्यारोपण गर्न हुने नहुने भन्न सकिन्छ, उनले भने।